नेपालका एक्सन किङ निखिल उप्रेतीको यति बेला निकै चर्चा भइरहेको छ है। उनको आचार्य फिल्मको यति धेरै चर्चा भएको छ कि, यति धेरै चर्चा भएको छ कि त्यो चर्चा सेलाउन नपाउँदै फेरि अर्को धमाकेदार चर्चा यहाँ उनले दिएका छन् है। यस्तो बवाल चर्चा छ, यस्तो बवाल चर्चा छ जुन सुनेर चर्चाको समेत सातो पुत्लो जाँदैछ। अब फेरि निखिल उप्रेतीको अर्को बवाल फिल्म आउँदैछ, त्यो पनि कृषा चौलागाईले निर्देशन गरेको। भनेपछि अब कस्तो धमाका होला तपाईँहरू आफै अनुमान गर्नुहोस्। कुन फिल्म आउँदैछ, कस्तो खालको धमाका आउँदैछ, अब एक्सन किङ निखिल उप्रेतीले कस्तो खालको धमाका मचाउलान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, एक्सन किङ त यति बेला पुरै तातिए, आचार्यको हाइप सेलाउन नपाउँदै फेरि अर्को एउटा बवाल फिल्म आउँदैछ भन्ने सुनेको छ, कस्तो फिल्म आउँदैछ ल भन्नुहोस्।
अब यस्तो हो कि सर, नेपाली चलचित्र क्षेत्रमा एक्सन विधा अलिकति सेलाइरहेको अवस्था थियो। पछिल्लो समयमा एक्सन फिल्महरू त्यति नचलेको हो कि भन्ने टाइपको देखिएको थियो। एकदमै कमै आउँछ एक्सन फिल्महरू, प्रायः जसो अब अर्ग्यानिक जनराको मुभी बढी आउँछ होइन, एक्सन जनरा अलिकति कम आउँछ। तर विश्वभरि नै थाहा छ तपाईँलाई, फिल्म क्षेत्रमा सबैभन्दा बढी चल्ने भनेको एक्सन हो। चाहे त्यो बलिउड होस्, चाहे त्यो साउथ इन्डियन फिल्म होस् होइन, चाहे त्यो यता हलिउड होस्, एक्सन फिल्म नै हो चल्ने सबैभन्दा बढी। अब साइन्टिफिक फिक्सन यताउता मिसाएर एक्सन नै चलाएको हुन्छन् कि, यताउता गरेर एक्सन नै मिसाउँछन् प्रायः जसो है। हो भनेपछि नेपालमा पनि एक्सन फिल्म अलिकति बबाले तरिकाले जाग्नुपर्ने अवस्था यहाँ देखिएको छ। हुन त विराज भट्ट, समीर भट्टले खतरनाक गरिरहेका छन्, तर पनि एक वर्षमा यार एक्सन फिल्म कतिवटा आउँछ? खासै धेरै त आउँदैन होइन, दुई तिनवटा आउँछ, त्यही पनि सबै सफल हुँदैन, यस्तो अवस्था छ।
आउँदैन।
पछिल्लो समयमा यो वर्ष त हेर्ने हो भने एक्सन फिल्म एउटा पनि सफल भएन होइन।
हो।
एउटा फिल्म उनको स्वेटर सफल भयो, त्यो के हो, लभ स्टोरी फिल्म। त्यसपछि मोहर सफल भयो, अब त्यसलाई पनि एक्सन फिल्म ठ्याक्कै भन्न मिल्दैन, त्यो अलिकति सोसियल ड्रामा यताउता मिक्स टाइपको मुभी हो, प्योर एक्सन मास एक्सन होइन त्यो। त्यसै गरी जेरी अन टप सफल भयो, यो पनि एक्सन होइन होइन, यो पनि एडभेन्चरस मुभी, अलिकति लभ स्टोरी मुभी हो होइन, युथको स्टोरीसँग सम्बन्धित मुभी हो। परान फिल्म के हो? परान फिल्म पनि अर्ग्यानिक मुभी हो। भनेपछि नेपालमा एक्सन फिल्म खोइ त यार, खोइ चलेको खोइ, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। एक त कम आउने, आए पनि चल्न गाह्रो हुने, यस्तो अवस्था देखिएको छ। र नेपालमा वास्तवमै एक्सन फिल्मलाई माथि उठाउनु पर्ने जरुरी यहाँ एकदमै धेरै देखिएको छ। र यही जरुरीलाई, यही आवश्यकतालाई महसुस गरेर अब निखिल उप्रेती अलिकति तातिएको देखिएको छ। उनले अब ग्रान्ड लेभलको एक्सन फिल्म ल्याउँदैछन् आचार्य, जसमा चाहिँ भारतका सुपरस्टार सुनील शेट्टी, सञ्जय दत्त हुँदैछन्, त्यो कुरा हामीलाई थाहा छ। तर यो कुरा सेलाउन पनि पाएको छैन कि, यो कुरा सेलाउन नै पाएको छैन। उनको एउटा अर्को झनै भयानक, झनै खतरनाक, झनै डेन्जर खालको एक्सन मुभी आउँदैछ, जसको नाम रहेको छ पारस।
ए आमा,
पारस नामको एक्सन मुभी आउँदैछ। त्यो पनि कसले निर्देशन गरेको? कृषा चौलागाई।
ए आमा।
र त्यसमा चाहिँ निखिल उप्रेतीको ए आमा डेन्जर डेन्जर स्टन्टहरू देख्न पाइन्छ, एक्सन खतरनाक देख्न पाइन्छ। र असली एक्सन किङ भनेको के हो, एक्सन कसरी गरिन्छ, एक्सन फिल्म कस्तो हुन्छ भन्ने कुराको ज्वलन्त प्रमाण दिने खालको फिल्म आउँछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब कृषा चौलागाईको फिल्म हेर्नका लागि दर्शकहरू यहाँ तडपिरहेका थिए नि त, आत्तिरहेका थिए नि त होइन? किन भन्दा कृषा चौलागाई नेपालको यस्तो डाइरेक्टर हुन् जसले चाहिँ एक्सन फिल्म बवाल बनाउँछिन्, हो कि त? त्यो पिताम्बरले प्रमाणित गरिसकेको छ। तपाईँलाई पनि पिताम्बर बवाल लाग्यो होला होइन?
होइन, एक्सन जनराभित्रको क्याटेगोरीमा हेर्ने हो भने मलाई नेपालमा बनेको अहिलेसम्मको एक्सन फिल्म मध्येको टपै लाग्यो पिताम्बर फिल्म हो।
है हो। भनेपछि उनै डाइरेक्टरले निखिल उप्रेतीलाई लिएर फिल्म बनाउन लागिसकेपछि अब भन्नुहोस् धमाका कस्तो होला, कुन किसिमको ब्लास्ट गर्ला यो फिल्मले, के छ यो फिल्म छायाङ्कनमा जाने आदि इत्यादि कुराहरू के चलिरहेको छ ल भन्नुहोस्।
अब यस्तो छ, कृषा चौलागाई भनेको यस्तो डाइरेक्टर हुन् कि जसले एक्सन फिल्म यस्तो बनाउँछन् नि, यस्तो बनाउँछन् नि यार, वाह यार, साउथ इन्डियन लेभलको उनले फिल्म बनाउन सक्छिन्। हो, समीर भट्ट, विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, सुशील श्रेष्ठ, यस्ता यस्ता एक्सन स्टारहरूलाई के कृषा चौलागाई जस्तो डाइरेक्टर चाहिन्छ कि फिल्म बवाल हुनको लागि, बल्ल बवाल हुन्छ फिल्म। कृषा चौलागाईको काम पिताम्बरमा देखेर म दङ परेँ यार, आमामामामामामामा है, वुमन इम्पावरमेन्ट भनेको यो हो कि होइन? छोरी मान्छेले पनि यस्तो बवाल तरिकाको डाइरेक्सन गर्न सक्नु, त्यो पनि एक्सन फिल्म। अझ उनले त आफै पनि कति कति उहरू पुरा यसरी गर्यो उसरी गर्यो भने सिकाउँथिन अरे हिरोहरूलाई। आमामा डेन्जर यार। पिताम्बर फिल्म अब हामीले हेऱ्यौँ कस्तो बनाएको थियो भने त, हाफ टाइमभन्दा अगाडि एउटा टाइपको सस्पेन्स छ, हाफ टाइम पछि अर्को सस्पेन्स छ, फेरि लास्टमा अर्कै सस्पेन्स छ, आमामा ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट यार। फिल्म हेर्दा अलिकति पनि ध्यान यताउता नजाने र एकदम प्रत्येक सानो सानो कुराहरूलाई पनि एकदम राम्रो तरिकाले उनले मिलाएर डाइरेक्सन गरेकी थिइन्। त्यो कारणले गर्दा पिताम्बर भनेको वास्तवमै नेपाली एक्सन फिल्म जगतको एउटा मास्टरपिस मुभी हो। यसलाई टप मुभीमा राख्न मिल्छ, नेपालको इतिहासमै अहिलेसम्म बनेको एक्सन मुभीको लिस्टमा टपमा राख्न मिल्छ। यस्तो मुभी हो पिताम्बर। र त्यो काम देखेर म कृषा चौलागाईको साँच्चै नै फ्यान भएको थिएँ। र मलाई के लाग्थ्यो भने कृषा चौलागाई जस्तो डाइरेक्टरले समीर भट्ट, विराज भट्ट, निखिल उप्रेती, राय समाल, सुशील श्रेष्ठ यस्ता एक्सन स्टारहरूलाई लिएर अलिकति खतरनाक एउटा एक्सन फिल्म बनाए हुन्थ्यो भन्ने चाहिँ मेरो इच्छा थियो। र जब यो मैले सुने कि कृषा चौलागाईले निखिल उप्रेतीलाई हाम्रो पुरानो तर अहिलेसम्म पनि दबदबा कायम राख्न सफल action star, action king Nikhil उप्रेतीलाई लिएर पारस फिल्म बनाउँदैछन् भन्ने जब मैले सुने नि, वा म त यति प्रफुल्लित भएँ कि कहिले बिहान होला र भिडियो बनाउँला जस्तो भयो, त्यस्तो थियो। अनि त्यसपछि निखिल उप्रेती पनि अहिले पछिल्लो समयमा फेरि अलिकति जङ्गिएका छन्, डेन्जर तयारी छ, दारी पनि यहाँ पालेका छन् है। त्यो फोटोमा पनि हामीले देख्न सक्छौँ कृषा चौलागाई र निखिल उप्रेतीको फोटो पनि आएको छ, पुरा दारी पालेका छन्, चस्मा लगाएका छन् निखिल उप्रेतीले होइन, कृषा चौलागाई साइडमा छिन्। अनि अर्को कुरा यसमा सिनेमेटोग्राफर चाहिँ पुरुषोत्तम प्रधान हुनुपर्छ है, बवाल हुन्छ। किनभने पिताम्बर फिल्ममा सायद अब प्रदीप खड्कालाई एक्सनमा अलिकति मान्छेले अहिलेसम्म देखेको थिएन नि त खासै, त्यो भएर अलिकति मान्छेले विश्वास नगरेर त्यो फिल्मले सोचे अनुसारको कमाइ नगरेको हुनसक्छ।
नपचाएका हुन् कि है,
फिल्म त आमामा धाँसु थियो, धाँसु धाँसु थियो, त्यस्तो थियो।
हात नि है।
भनेपछि अब स्वयं एक्सनका किङ नै यहाँ आइसकेपछि, एक्सन फिल्ममा आइसकेपछि अब कुन ग्रान्ड लेभलको एक्सन बन्दैछ पिताम्बर फिल्म भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो फिल्म जब आउँछ नि त्यति बेला नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलै कायापलट, ठुलै भूकम्प आउन सक्ने सम्भावना प्रबल मात्रामा मैले देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो फिल्म कहिले छायाङ्कनमा जाँदैछ त, यसो त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अब यस्तो छ सर, अहिले आचार्यको सुटिङ चलिरहेको छ होइन, विशेष गरी आचार्यको सुटिङ पनि स्टप भयो, चाहिँ भारतका कलाकारहरूको टाइम नमिलेर। अब उनीहरूको टाइम मिलेपछि तेस्रो सेड्युलको चाहिँ सुटिङ पनि चल्छ होला। र त्यो सुटिङ भ्याइसकेपछि, आचार्यको सुटिङ सकिएपछि चाहिँ पारस फिल्मको चाहिँ सुटिङमा जाने कुरा चाहिँ हामीले सुनेका छौँ। र पक्कै पनि अब 2083 सालमा अन्तिम समयमा भएन भने 84 सालसम्म चाहिँ यो फिल्म आउँछ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ सर।
अनि के सर, यो एक्सन किङ भन्ने कुरामा जहिले पनि विवाद हुन्छ कि, अब विशेष गरी होइन बलिदानका निर्देशक सन्तोष सेनले चाहिँ एक्सन किङको ट्याग समीर भट्टलाई दिएका थिए होइन, के छ त एक्सन किङ, असली एक्सन किङ को, यसो त्यसको बारेमा पनि भनिदिनुहोस् न।
अब यस्तो छ, अहिले नयाँ सुपरस्टारहरूको कम्पेरिजनमा हेर्ने हो भने अहिलेका यङ सुपरस्टारहरू उनीहरूको कम्पेरिजनमा हेर्ने हो भने जस्तै अनमोल केसी, प्रदीप खड्का, पल शाह होइन, त्यसपछि यता समीर भट्ट, धीरज मगर, सुशील श्रेष्ठ, यिनीहरूको कम्पेरिजनमा हेर्ने हो भने पक्कै पनि समीर भट्टलाई एक्सन किङ भन्न मिल्ने अवस्था छ। किनभने उनले रियल स्टन्ट गरेका छन्। बलिदानमा उनको स्टन्ट नै यस्तो खतरनाक थियो कि होइन, उनको एक्सनले साँच्चै नै मन जितेको हो। बाह्र गाउँमा पनि जितेको हो, बलिदानमा पनि उनको एक्सनले चाहिँ मन जितेको हो। पक्कै पनि अलिकति डाइरेक्सन विक भएको भएर चाहिँ फिल्म बलिदानले सोचे अनुसारको गर्न सकेन, अथवा जेनजी आन्दोलनको प्रभावले गर्दा पनि सायद त्यो फिल्मले सोचे अनुसार गर्न सकेन। तर नयाँ सुपरस्टारमा समीर भट्टलाई एक्सन किङ भन्न मिल्छ, यो हामीले पनि स्वीकारेको कुरा हो। तर हाम्रो अहिलेसम्मकै कम्पेरिजनमा हेर्ने हो भने वास्तवमा नेपाली चलचित्रको एक्सन किङ को हो भनेर सबै सुपरस्टारहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने चाहिँ त्यसमा निखिल उप्रेतीलाई नै हामीले लिनुपर्ने हुन्छ। किनभने निखिल उप्रेतीको योगदान भनेको यति ठुलो छ नि एक्सन जगतमा, नेपाली चलचित्रको एक्सनमा, त्यो योगदानलाई हामीले अवमूल्यन गर्न मिल्दैन हो। विराज भट्ट, राय समाल उनीहरूको पनि बब्बाल योगदान छ है, लगभग निखिल उप्रेतीको जस्तै योगदान छ। तर पनि निखिल उप्रेतीलाई अलिकति एक्सनमा हामीले थोरै माथि राख्छौँ, किङको लेभलमा राख्छौँ। किन भन्दाखेरि चाहिँ उनको स्टन्टहरू के हुन्छ, रियल हुन्छ। र एक्सन किङ हुनुको लागि स्टन्ट फाइट मात्रै गरेर भएन के, रियल स्टन्ट गर्नु पर्यो कि। जस्तै निखिल उप्रेती हेर्नुहोस् त, त्यो अब पुलको डोरीमा हिँड्नेदेखि लिएर, सात तलाबाट हाम फाल्नेदेखि लिएर, शरीरमा आगो लाउनेदेखि लिएर उनले हरेक स्टन्टहरू प्रायः सब रियल गर्छन्। पहिला त रियल गर्थे भने चाहिँ अब उनको फिल्म आयो भने कस्तो खालको आउला, यहाँ आफै तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। उनले सधैँ के भन्छन्, मृत्युलाई बारम्बार टेस्ट गर्न मन लाग्छ अरे। बारम्बार उनी फिल्मको सुटिङकै बेलामा मृत्युसँग लडिरहेका हुन्छन्। के त स्टन्टको बेलामा जे पनि त हुनसक्छ नि त, मान्छे सिद्धिन पनि त सक्छ नि त, तर उनी मृत्युसँग लडेर स्टन्ट गर्छन्। हो, त्यस्तो खालको स्टार त नेपालमा पाउन त गाह्रै छ है। त्यही भएर हामीले चाहिँ निखिल उप्रेतीलाई एक्सन किङकै ट्याग दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश हो सर, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ निखिल उप्रेतीको नयाँ फिल्म पारसको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.